दर्शकबिन, नेपाल विद्यार्थी संघ लुम्बिनी वाणिज्य क्याम्पस इकाइले क्याम्पसको स्वायत्त परीक्षा सञ्चालन समितिमा मनोनित एक सदस्यको तत्काल बर्खास्तीको माग गर्दै क्याम्पस प्रशासनलाई 48 घण्टे अल्टिमेटम दिएको छ। नेपाल विद्यार्थी संघ इकाइ सभापति सिद्धार्थ श्रेष्ठद्वारा हस्ताक्षरित पत्रमा उल्लेख भए अनुसार 2082 सालको असार 13 गते नै संघले उक्त मागसहित चेतावनी दिएको थियो। तर क्याम्पस प्रशासनले विभिन्न बैठक बसे पनि उक्त गम्भीर विषयलाई बेवास्ता गर्दै आएको आरोप लगाइएको छ। संघका अनुसार सो सदस्य निजी शैक्षिक संस्थामा सेयर लगानी गरी कार्यरत रहेका कारण सामुदायिक हित विपरीत कार्य भएको छ। पत्रमा भनिएको छ, स्वायत्त परीक्षा समिति जस्तो संवेदनशील र गोप्य निकायमा निजी शैक्षिक संस्थामा आबद्ध व्यक्ति रहँदा सामुदायिक क्याम्पसको गरिमामा आँच पुग्न सक्छ। संघले यस्तो व्यक्तिको उपस्थितिले समितिको निर्णय प्रक्रिया नै निजी संस्थाको स्वार्थमा प्रभावित हुन सक्ने आशंका व्यक्त गर्दै तत्काल बर्खास्तीको माग गरेको छ। संघले पत्र मार्फत यो माग सामान्य नैतिकता र कानुनी आधारमा आधारित रहेको दावी गर्दै 2082 साल साउन 28 गतेभित्र निर्णायक कदम चाल्न आग्रह गरेको छ। अन्यथा आफूहरू बाध्य भएर कडाभन्दा कडा आन्दोलनमा उत्रिन सक्ने चेतावनी समेत दिएको छ। पत्रको पदार्थ स्वरूप सञ्चालक समिति अध्यक्ष श्री सुरेन्द्र प्रसाद श्रेष्ठलाई समेत जानकारी गराइएको छ। नेपाल विद्यार्थी संघले दिएको यो अल्टिमेटमले क्याम्पसमा नयाँ तरङ्ग ल्याएको छ। विद्यार्थी पक्षको चासो, परीक्षा समितिको स्वतन्त्रता र सामुदायिक शैक्षिक संस्थाको नैतिक मर्यादा विषयमा व्यापक बहस चर्किन सक्ने देखिन्छ।